नेपाल आजमा तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँ सरकारी जागिरी पनि हुनुहुन्छ, सँगसँगै तपाईँले साहित्यिक यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर,
तपाईँको पहिलो उपन्यास पनि परित्यक्त आइसकेको थियो बजारमा, अहिले तपाईँले फेरि अर्को उपन्यास ल्याउनु भएको छ, निलोफर अहिले तपाईँको बजारमा आइसकेको छ। साहित्य क्षेत्र र सरकारी जागिरी गर्दाको चाहिँ अनुभव कस्तो छ, के छ?
यस्तो छ, मेरो जागिरको अनुभव त तिता मिठा सबै किसिमका छन्।
हजुर।
म आफूलाई कसरी परिभाषित गर्छु भन्दाखेरि अनेकौँ घात प्रतिघातहरू सहँदै एउटा उकालो बाटोमा पानी पिउँदै अनवरत हिँडिरहेको, यात्रा गरिरहेको एउटा यात्रीको रूपमा लिन्छु। त्यो भएर अब यो जागिरतिरको पार्टको कुरा गर्दाखेरि अलि लामो नै हुन्छ।
हो,
यतिबाटै चाहिँ मेरो आफ्नो विशेषण अथवा चाहिँ जागिरतिरको अनुभवको यसैबाट चाहिँ बुझ्दा राम्रो होला जस्तो लाग्छ।
हुन्छ हुन्छ, अनुभव बिटमा हुन्छ हुन्छ। अब साहित्यिक यात्रा र सँगसँगै उता अब जागिरी यता साहित्य यात्रा, यो सँगसँगै कसरी लिन सम्भव भयो?
हजुर, मैले अस्ति एक ठाउँमा पनि भनेको पनि थिएँ, विमोचन नै हो सायद, मानिस रहरै रहरको पिँजडाभित्र बाँचिरहेको हुन्छ। मैले भनेको थिएँ, रहर नहुँदो हो त मानिस के हुँदो हो? सायद रहर नहुँदो हो त मानिस मानिसको रूपमा रहन अलिक गाह्रो पर्थ्यो कि भन्दै त्यही रहरले नै हो। मान्छेलाई त पहिला इच्छा आकाङ्क्षा हुनुपर्छ, म यो गर्छु, म यो बाटो हिँड्छु भन्ने कुरो जबसम्म मनमा पलाउँदैन, विचार उब्जदैन, तबसम्म मान्छे त्यो बाटोमा, त्यो गोरेटोमा हिँड्दैन। म सानैदेखि कविताहरू, कथाहरू लेख्न रहर गर्ने मान्छे, म लेख्थेँ। अब साहित्य सिर्जना भनेको फुर्सदको समयमा हुने कुरा हो। काममा व्यस्त भएको बेलामा त्यो सम्भव पनि हुँदैन र बिहान बेलुकाका खाली समयहरू, बिदाका दिनहरू र फुर्सदका क्षणहरूमा मैले पहिला पनि अलिअलि लेख्थेँ र अलिकति यो पछि नै भनौँ आएर चाहिँ म अलिकति किताब आकारमा चाहिँ अलिकति पछि नै म लेख्न पुगेँ। म पहिलेदेखि साहित्य अनुरागी, साहित्य प्रेमी मान्छे नै हुँ।
तपाईँलाई साहित्यतिर चाहिँ लगाव के कुराले चाहिँ बढी प्रेरित गर्यो? त्यहाँतिर चाहिँ साहित्यको त्यो सागरमा चाहिँ छिर्न तपाईँलाई के कुराले त्यहाँतिर तान्यो त?
साहित्यमा चाहिँ हामी मानिस डुब्न पाउँछ क्या, चुर्लुम्म डुब्न पाउँछ, आफूलाई डुबाउन पाउँछौँ, आफ्ना अनुभूतिहरूलाई, आफ्ना इच्छा आकाङ्क्षा, आफ्ना अनुभूतिहरू त्यो अभिव्यक्त गर्न पाउँछौँ र एक किसिमको त्यो गर्दाखेरि आत्मसन्तुष्टि मिल्छ। अर्को कुरो साहित्यबाट, साहित्यको क्षेत्रबाट हामीले यो समाजका विविध पाटाहरूलाई चियाउन सक्छौँ, अवलोकन गर्न सक्छौँ, दिशानिर्देश गर्न सक्छौँ। यहाँका उकाली ओह्रालीहरू, मानिसका जीवनमा घट्ने विभिन्न परिघटनाहरू, सङ्घर्षका गाथाहरू, पीर व्यथाहरू, सायद म भन्छु साहित्य भनेकै त्यही हो। र यसरी आफूलाई उदाङ्ग गरेर र समाजलाई पनि त्यसमा समायोजन गरेर आफ्ना अभिव्यक्तिहरू आम पाठक सामु लैजान सकिने भएको हुँदाखेरि म साहित्यतिर प्रेरित भएँ र त्यता चाहिँ लाग्दैछु, लागिरहेको छु।
होइन, तपाईँलाई साहित्यतिर को यात्रामा जानको लागि सबैभन्दा प्रेरित कोबाट भयो?
जहाँसम्म मोटिभेसन हुँदैन, अभिप्रेरणा हुँदैन, मान्छे अघि बढ्न सक्दैन।
हजुर,
अब भन्छन्, भन्न त मैले यस्तै कार्यक्रमहरूमा विभिन्न साहित्यकारहरू, कवि लेखकहरूले भनेको सुन्छु, मैले परिवारमा यो यस्तो राम्रो वातावरण पाएँ, यो माहौल पाएँ, त्यो प्रेम पाएँ, त्यो स्नेह पाएँ, जसले गर्दा मलाई अगाडि बढ्न प्रेरित गर्यो भन्ने त सुन्छु। तर मेरो फ्यामिली ऊ चाहिँ साहित्यप्रति त्यति साह्रै जागरुक होइन र थिएन पनि है। म आफै भन्नुपर्दा, सच्चाइमा भन्नुपर्दाखेरि साँचो बोल्नुपर्छ, साहित्य यात्राको गोरेटो पक्ड्यौँ, त्यो बाटोमा हिँड्यौँ, त्यसका उकाली ओह्रालीहरू भन्ज्याङ चौतारीहरूमा एकछिन सुस्केर हालौँ, एउटा गीत गाउँ, एउटा गाना लेखौँ भन्ने कुरो वास्तवमा मैले खासै अरूबाट त्यति धेरै प्रेरणा पाइनँ जति मलाई आफ्नै मनले प्रेरित गर्यो।
तपाईँलाई बढी मात्रामा चाहिँ आफ्नै मनले चाहिँ साहित्यतिर प्रेरित गर्यो, त्यो तपाईँमा एउटा साहित्यिक स्वभाव जन्मियो भन्दा फरक पर्दैन।
अब यहाँहरूले आफै त्यसलाई परिभाषित गर्नुहोला।
अनि तपाईँले विशेष गरी यस्ता साहित्यिक सिर्जना गर्दाखेरि, उपन्यास लेख्दाखेरि, कविता लेख्दाखेरि विशेष के कुराले चाहिँ तपाईँलाई चाहिँ बढी प्रेरित गर्छ, के कुराले छुन्छ, कसरी जन्मिन्छ त्यो?
कतिपय कुराहरू साहित्यकार कुनै अर्को अलौकिक या अर्को कुनै ग्रहको प्राणी होइन, ऊ यही समाजको यही धरतीको एउटा उपज हो। साहित्यका पात्रहरू, साहित्यमा लेखिने विषयहरू भनेका यही समाजभित्रका जुन तपाईँले आँखाले देख्नुहुन्छ, कानले सुन्नुहुन्छ, मनले अनुभव गर्नुहुन्छ, हृदयले स्पन्दन गर्छ, तिनै विषयहरू लेख्ने हो। जब समाजमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू देखिन्छन्, जब समाज एउटा निश्चित ट्र्याकभन्दा बाहिर जान खोजेको अनुभूति हुन्छ, तब साहित्यकारले यो विषयमा चाहिँ केही लेख्नुपर्छ, केही बोल्नुपर्छ, केही बाटो दिशानिर्देश गर्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त एउटा साहित्यकारले लेख्दैमा सबै कुरो हुन्छ भन्ने पनि होइन, तर संसारका ठुला ठुला परिवर्तनहरूमा
साहित्यकारको योगदान छ।
साहित्यकारहरूको पनि ठुलै योगदान छ।
यो जस्तै तपाईँलाई केही सिर्जना गर्दाखेरि चाहिँ त्यो एकै दिनमा कम्प्लिट नहुन सक्छ या सँगै अगाडि जान नसक्छ, त्यो बिचको पिरियडमा चाहिँ तपाईँमा कस्तो कौतूहलता सिर्जना हुन्छ?
हजुर हजुर हजुर,
के के चाहिँ जस्तै पहिले एउटा कुरा गर्नुभएको हुन्छ तपाईँले होइन, त्यही अनुसार चाहिँ पछि चाहिँ त्यसरी नै अगाडि बढ्छ या चाहिँ फरक तरिकाले चाहिँ तपाईँले त्यसलाई चाहिँ परिभाषित गरेर अगाडि लग्नुहुन्छ?
ठिक भन्नुभयो। त्यस्तो हुँदो, त्यस्तो हुँदो रहेछ। सुरुमा एउटा प्लट भन्छ नि, प्लट तयार गर्ने, कथाको प्लट दिमागमा खाका एउटा कोर्नुपर्छ।
हजुर।
म यो कथालाई यहाँबाट सुरु गर्छु र यहाँ लगेर अन्त्य गर्छु भन्ने हुन्छ, मोटामोटी त्यो आएको हुन्छ र त्यसपछि नै त्यो कथानक त्यो प्लटमा बिरुवा रोप्ने अथवा कथानकलाई अगाडि बढाउने हो। त्यसरी जाँदाखेरि कतिपय कुराहरू सुरुमा जे सोचिएको थियो त्यो अनुसार कथा अघि नबढेको पनि छ, बिचमा त्यसलाई समायोजन गरिएको छ, सुधार पनि गर्नुपर्ने आवश्यकता महसुस भएको छ। त्यसरी ठ्याक्कै चाहिँ त्यसरी जाँदैन, तैपनि मोटामोटी खाका एउटा दिमागमा बनेको हुन्छ र त्यही खाका अनुसार र कतिपय अनि फेरि लेख्दा लेख्दै अथवा लेखिसकेपछि मान्छे सर्वज्ञ कोही पनि होइन।
तपाईँको साहित्य यात्रा कति वर्षदेखि चाहिँ स्टार्ट भयो? पहिलो तपाईँले गीत लेख्नुभयो या कविता लेख्नुभयो या गजल लेख्नुभयो, तपाईँको पहिलो चाहिँ साहित्यिक सिर्जना कुन हो, के छ?
साहित्य सिर्जना भनेर मैले कक्षा 8मा हो के अरे एउटा हाम्रो शेषराज तिवारी भन्ने सर, उहाँ शास्त्री पास गरेको राम्रो नेपाली शिक्षक। म लमजुङ जिल्लाको चिती डाँडाथोक भन्ने ठाउँमा जन्मेको मान्छे हुँ।
हजुर।
त्यति बेला चाहिँ अलिकति आधा घन्टा 40 मिनट उकालो हिँडेर स्कुल जानु पर्थ्यो। उहाँ राम्रो नेपाली शिक्षक हुनुहुन्थ्यो र उहाँले चाहिँ एक दिन चाहिँ एउटा कविता कम्पिटिसन जस्तै 8 कक्षा विद्यार्थीहरूलाई ल तिमीहरू चाहिँ ल एउटा कविता लेख ल र यसको फर्स्ट सेकेन्ड ऊ पनि म छुट्याउँछु भनेर भन्नुभयो। त्यो बेलाको मानसिक स्थिति र अहिले त मेरो धेरै फरक छ, एउटा बालो मनस्थिति थियो।
हो।
तैपनि मैले एउटा लेखेको थिएँ त्यति बेला, म सबै त्यो आउँदैन थियो। मेरो विचारमा नेपालका गोर्खा जवाना संसारमा कीर्ति फैलिएका, सूर्यका तेजिला किरण जस्तै तेज भएका, यस्तै भन्ने के के लेखेको थिएँ, त्यो आएन राम्रोसित, धेरै पहिलाको। अनि मलाई सेकेन्ड भनेर घोषणा गर्नुभएको थियो उहाँले। त्यस्तो छ। अनि टुक्रा टाक्रीहरू लेख्थेँ, बेला बेला लेख्थेँ। मैले भने नि मलाई प्रेरणा दिने, त अगाडि बढ, तँमा यो खुबी छ, तँमा यो ट्यालेन्सी छ, यो गुण छ है, यो भनिदिने र मलाई बाटो देखाइदिने, यसो पुसब्याक गरिदिने भएन कोही पनि। म 2046 साल आसपासतिरको कुरो होला, म रेडियो नेपालमा एउटा नाटक लेखेर गएको थिएँ। त्यो नाटकको शीर्षक पनि मलाई आएन, जे होस्। अनि त्यति बेलाको वरिष्ठ त्यो शनिबारको नाटक हेर्ने गर्ने के नाम ठ्याक्कै आएन, उहाँ फिल्ममा पनि खेल्नुहुन्थ्यो, अहिले अलिकति बुढो भएर हो कि अलि त्यति आउनुहुन्न। उहाँलाई मैले त्यो नाटक देखाएँ, उहाँले हेर्नुभयो, एकदम राम्रो छ, ठिक छ यो नाटक। हामी शनिबार त्यति बेला चाहिँ अन्त थिएन नि त, यस्ता लेखकहरूले त्यति मञ्चहरू बाहिर पाउने, बाहिर यस्ता प्रसार हुने हुन्थेन। अनि शनिबारको एउटा कुनै नाटकमा छिटै 10-15 दिन 20 दिनभित्र चाहिँ हामी चाहिँ प्रसार गर्छौँ त्यो नाटक भन्नुभयो। तपाईँ जस्तो मान्छे चाहिन्छ, राम्रो लेख्नुभएको रहेछ, तपाईँको युवा मान्छे हुनुहुन्छ, राम्रो छ, तपाईँ अगाडि बढ्नुहोस् भन्नु। अनि पर्खिएँ मैले, महिना बिते, 2 महिना बिते, त्यो निस्किएन।
हजुर।
अनि कहिलेकाहीँ फेरि फोन गरेर सोध्थेँ के हो भने, त्यो हुँदैछ हुँदैछ हुन्छ, तर तपाईँले जस्तो भन्नुभयो ठ्याक्कै त्यस्तै चाहिँ हुँदैन, आउँछ भन्नुभयो, आउँछ आउँछ भन्दा त्यो आएन। सायद अब त्यो गभर्मेन्ट पोलिसीसित मिलेन अथवा के भएन, अब त्यो समय अलि अर्कै थियो नि त, 46 सालतिरको कुरो। अनि पछि मैले यता अलिअलि लेख्ने पत्र पत्रिकाहरूमा जाने त त्यो क्रम आएँ। अनि अहिले पछि चाहिँ पुस्तकतिर।
तपाईँ गीत, सङ्गीत र साहित्य सबैतिर एउटा रुचि राख्ने मान्छे, अनि तपाईँले गीत पनि गुनगुनाउनुहुन्छ यसो समयअनुसार। अब बजारमा एल्बम नआए पनि तपाईँले आफूलाई चाहिँ एउटा स्वस्फूर्ति दिन वा आफूलाई सन्तुष्टि दिनुको लागि गीत गुनगुनाउनुहुन्छ। तपाईँलाई मनपर्ने गीत गुनगुनाइदिनुहोस् न।
म त वास्तवमा म आफूलाई बाथरुम सिङ्गर भन्न रुचाउँछु, तैपनि म गाइदिउँ है त। यो साहित्य र सङ्गीत जोडिएको पाटो भएको हुनाले। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पीरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। ल यति।
हुन्छ। अब तपाईँले कविता त बजारमा तपाईँको त्यति आएन, तपाईँले प्रकाशन गर्नु भएन कविता चाहिँ।
हजुर हजुर
अनि उपन्यास चाहिँ त्यो अब कवितामा कि त्यति तपाईँले रुचि नदिएर या कवितालाई प्राथमिकता नदिएर कविता तपाईँमा भएको एउटा कविता चाहिँ पाठकहरूले पढ्न पाउने स्थिति बनेन है।
हजुर।
अनि उपन्यास चाहिँ कसरी, उपन्यासप्रति तपाईँको आफैको चाहिँ आफ्नै चाहिँ अलिकति रहरले चाहिँ उपन्यास निकाल्नुपर्छ, कविताभन्दा उपन्यास नै ठिक छ भन्नुभयो, या अहिलेको चाहिँ साहित्य क्षेत्रलाई चाहिँ हेरेर तपाईँले उपन्यास निकाल्नुभयो?
यस्तो हुन्छ मेरो विचारमा, यो उपन्यासले चाहिँ बृहत क्षेत्रलाई समेट्न सकिन्छ क्या।
हजुर।
एउटा उपन्यासमा, कवितामा साङ्केतिक भाषामा बोलिन्छ, जब कवितामा फेरि मान्छे गफरे जसरी गरिन्छ नि, त्यो कविता बन्दैन, त्यो गफ बन्छ, अरू अरू कुरा बन्ला होइन। र छोटो त्यसको लयात्मक उसमा लानुपर्ने हुन्छ कवितालाई, र पुरै चाहिँ कुराहरू त्यसलाई चाहिँ समेट्न सकिँदैन। मेरो उपन्यासमा तपाईँले हेर्नुहोला, गद्य र पद्य सँगसँगै हिँडेका हुन्छन्।
हो
गद्य एकतिर पद्य एकतिर हुँदैन। गद्यले पद्यसित मितेरी लागेको हुन्छ, साइनो गाँसेको हुन्छ, पिरती लागेको हुन्छ। हेर्नु होला, जस्तो जुनेलीलाई चाहिँ मदनले लेखेको चिठी हेर्नुहोस् है, त्यस्तै ठाउँ ठाउँमा चाहिँ त्योहरू आउँछन्।
हो। तपाईँको पछिल्लो कृति निलोफर कुन परिप्रेक्ष्यमा चाहिँ जन्मियो, कस्तो परिस्थितिमा तपाईँले चाहिँ यसलाई चाहिँ लेख्ने चाहिँ आफ्नो मानसिकता बनाउनु भयो, के कुराले छोएर के कुराले तपाईँलाई गजगज्याएर चाहिँ यो जन्मियो?
हजुर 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 हजुर। अब यो लेख्नुको पछाडि चाहिँ मैले परित्यक्त लेखिसकेपछि अब अर्को उपन्यास लेख्छु, लेख्न पर्छ भन्ने सोच आयो। अब विषय त यो समाजमा बग्रेल्ती छन् हेर्नुहोस्, यो समाजभित्रका पाटाहरूलाई केलाएर यहाँ खोजेर यो सबै विषयमा लेख्छु भन्ने हो भने तपाईँ बाँचुन्जेलले भ्याउनुहुन्न।
हजुर।
अनेकन्ती विषयहरू छन्, त्यहाँबाट हामीले छान्ने हो। त्यो छान्ने क्रममा चाहिँ मैले चाहिँ अब यो वैदेशिक रोजगारीको पाटाहरू त 40औँ लाख 50औँ लाख नेपालीहरू देश छोडी विदेश पलायन भएका छन्। 10-15% चाहिँ अलिकति विकसित मुलुकहरूमा कोही पढ्नलाई भनेर गएका छन्, अरू अरू उसमा गएका छन्। त्यो बाहेक चाहिँ बाँकी 80-85% यो खाडी मुलुकहरूमा पुगेका छन्। त्यहाँको 50-55 डिग्रीको गर्मीमा खाएर त्यति रिस्की रिस्की 60-70 तल्ला अग्ला बिल्डिङहरूमा चाहिँ झुन्डिएर काम गरेका छन्। कोही सडकमै नाला सफा गर्दा ढलेका छन् गर्मीले। त्यो पाटो एउटा छ। मानिस यदि यही देशमा पर्याप्त रोजगारीको सिर्जना हुन्थ्यो, पर्याप्त ज्याला पाइन्थ्यो, राजनीतिक स्थिरता हुन्थ्यो होइन, 6-6 महिनामा यो चाहिँ सरकार बदलिने, 9-9 महिनामा बदलिने यो हुँदैन थियो भने जस्तो काम यहीँ पाउँथे, ज्याला यहीँ पाउँथे भन्ने त मान्छे त विदेश जाइन्थ्यो। र गरिब नेपालीका छोराहरू भोलिको सुखद भविष्यको परिकल्पना बोकेर खाडीको त्यो गरिबीमा पुगेका छन्। त्यो युवा उमेरमा श्रीमती यता हुन्छ, लोग्ने उता हुन्छ, कतिपयको श्रीमती उता हुन्छन्, लोग्ने यता हुन्छ, त्यस्तो पक्ष पनि छ। र त्यसमा साथसाथै चाहिँ अब यो वैदेशिक रोजगारीमा गएपछि सबै कुराहरू नराम्रै हुन्छ, विकृतै हुन्छ भन्ने कुरो होइन। साथसाथै त्यसले समाजमा एउटा यौनजन्य चाहना हुन्छ नि त, त्यो उमेर हुन्छ नि, त्यो उमेरमा दुईटा श्रीमान र श्रीमती अलग हुनु पर्दाखेरि कतिपय विकृत पाटाहरू पनि जन्मिँदो रहेछन् हेर्नुहोस्। र त्यो पाटाहरूले गर्दाखेरि परिवार टुटेको छ, फुटेको छ, विशृङ्खल भएको छ है। यो विषयलाई चाहिँ मैले चाहिँ देखाएर एउटा उपन्यास लेख्नुपर्छ अब भन्ने मेरो दिमागमा आयो अनि मैले यो लेखेँ, निलोफर।
यसमा निलोफर मैले पनि पढेँ। निलोफरमा तपाईँले चाहिँ अन्तिमतिर चाहिँ अलि पछाडि केही भागतिर चाहिँ वैदेशिक रोजगारलाई जोड्नु भएको छ। त्योभन्दा अगाडि चाहिँ तपाईँले समाजमा चाहिँ ठुला बडाहरूले, धनी मान्नेहरूले अनि तपाईँले एउटा ब्राह्मणलाई चित्रित गर्नुभएको छ। अनि अब तपाईँ आफै पनि एउटा ब्राह्मण हुनुहुन्छ है, अनि ब्राह्मण भएर नि यो यस तपाईँको यो निलो अफरमा चाहिँ ब्राह्मणलाई अलिकति होच्याए पाराले चाहिँ तपाईँले यसमा उतार्नु भएको छ।
ब्राह्मण।
यो कुराले तपाईँले कल्पना मनोकल्पनाको हिसाबमा चाहिँ लेख्नुभयो या चाहिँ पहिले चाहिँ हाम्रो समाज यस्तै थियो यो कुरालाई चाहिँ तपाईँले टिप्न खोज्नुभयो या चाहिँ अब त्यो यस्तो हुनसक्छ भन्ने एउटा कल्पना हो, तपाईँले यसलाई कसरी चाहिँ त्यहाँबाट यो एउटा उपन्यासमा उतार्नुभयो?
यस्तो हुन्छ, अब पात्रहरू एकचोटि रकेट चढाए जसरी पात्रहरूलाई चाहिँ कहीँ अमेरिका कहीँ पुर्याउन सकिँदैन।
हजुर।
पात्र जन्माउनु पर्छ, त्यसलाई हुर्काउनु पर्छ।
हो।
त्यही पात्र जन्माउने हुर्काउने क्रममा म लमजुङ पुगेँ, मेरो जिल्ला है, त्यहाँ पुगेँ, त्यहाँ पात्रहरू जन्माएँ।
हजुर।
जुनेली मेन यो कथाको प्रमुख पात्र, यो नायिका नै माने हुन्छ, नायिका भन्दा फेरि अर्को ऊ होला, प्रमुख पात्रै उही हो,
पत्र जुनेली हो हो
त्यो हो। अनि त्यो क्रममा जो जन्मिने क्रममा अब तपाईँले यी धर्मगुरुहरूको, पण्डितहरूको सबै त त्यस्तै छन् छैनन्, फेरि त्यो भन्दैमा सबै त्यस्तै हुन् भन्ने पनि होइन।
हो
अस्ति भर्खर के अरे त्यो इन्डियामा एउटा ठुलो ऊ पनि भयो,
राम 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 के चाहिँ एउटा धर्मगुरु।
आसाराम बाबुको कुराहरू आए।
हो
यहीँ हाम्रो अस्ति चाहिँ के अरे यो दक्षिणकालीका उसको पनि कुराहरू आयो। र अर्को तपाईँ यहाँ चाहिँ उसमा जानुहोस्, यहाँ पशुपतिमा जानुहोस् होइन, एउटा के अरे क्रिया गर्न जानुहुन्छ, श्राद्ध गर्न जानुहुन्छ, त्यहाँ मान्छेहरू कसरी पछि लाग्छन् होइन, खानेकुराको पछाडि लागेर जसरी। त हामीले त यो संस्कारलाई वास्तवमा जुन छ पुरानो संस्कारलाई स्थापित गर्नको भन्दा हाम्रो मोटिभ अन्त्यतिर गइरहेछ कि किन हाम्रो चाहिँ धर्म संस्कार हिजो जुन रूपमा थियो, जुन रूपमा अघि बढेको थियो, आजको युवा पिँढी किन त्योभन्दा बाहिर ट्र्याकमा गइरहेछन् त? किन त्यो हामीले आकर्षण गर्न सकेनौँ त? कतै हामीमा कमजोरी छ कि? ब्राह्मणको छोरो हुँदैमा अथवा ब्राह्मण हुँदैमा होइन, त्यो भित्रको पाटाहरू मैले त यो हाम्रो सनातन जुन धर्म छ त्यसका विकृत पाटाहरूलाई केलाएर यसमा चाहिँ सुधार आओस्, यसमा परिमार्जन आओस्, ताकि हाम्रो हिन्दू धर्म जुन चाहिँ दिन प्रतिदिन ओइलाउँदै गएको महसुस भइरहेको छ, अन्य धर्महरूले चाहिँ एट्याक गरिरहेको जुन परिस्थिति छ, त्यो कतै हाम्रै कमजोरीले त होइन, यसमा सुधारको आवश्यकता छ कि भन्ने परिप्रेक्ष्यमा र पात्र जन्मिँदै जाँदाखेरि त्यसरी चाहिँ एउटा धर्मको व्यापारीकरण पनि छ हाम्रो समाजमा। यो व्यापारीकरण चाहिँ अलिकति बढी भयो कि यसलाई चाहिँ अलिक कम गरौँ भन्ने उसमा म गएको हुँ। ब्राह्मणको म छोरो नै हुँ, तर ब्राह्मण भन्दैमा सबै राम्रै हुन्छन् या अरू जातिका, अरू लिङ्गका होइन सम्प्रदायका मान्छे भन्दैमा सबै खराबै हुन्छन् भनेर पनि हामीले लिनुहुन्न। किन नत्र त साहित्यकार एकाङ्की हुन्छ। म बाहुनको छोरो, बाहुन मात्रै सर्वज्ञ भनेर जान्ने बुझ्ने, अरू सबै पटमूर्ख हुन्, तिनले केही बुझ्दैनन् र सबै राम्रो पक्ष हामी ब्राह्मण समुदायमै छ, अरूमा त केही पनि छैन भन्यो भने त फेरि एकाङ्की हुन्छ कि।
अरूमा छैन। अनि त्यो सँगसँगै तपाईँको त्यही यो निलोफरभित्रै अनि जब एउटा चाहिँ त्यो ब्राह्मणको छोराले अनि एउटा महिलामाथि अहिले अब विभिन्न अहिले चाहिँ बलात्कारका घटनाहरू छेद विच्छेद अवस्थामा चाहिँ बलात्कार भएका घटनाहरू देखिरहेका छन्।
हजुर हजुर,
6-7 महिनाका बालिकादेखि 80-85 वर्षको एउटा बुढो महिलाले पनि यो यस्तो व्याप्त पीडा खेपिराख्नु परेको छ। अनि यो चाहिँ कुराले चाहिँ तपाईँले त्यहाँ पनि गर्नुभएको छ। त्यसमा चाहिँ यो महिलाले चाहिँ अलिकति आफू बाँच्नको लागि पनि के ट्रिक लगाउनुपर्छ भन्ने चाहिँ त्यो सन्देश दिन खोजिएको या चाहिँ तपाईँले त्यसलाई कसरी चाहिँ उठाउनु भएको थियो, त्यो कुरा कहाँबाट कसरी आयो? त्यो कुरा चाहिँ तपाईँको अहिलेको परिप्रेक्ष्यले जन्माइदियो या चाहिँ तपाईँले चाहिँ पहिलेको घटनालाई अहिले चाहिँ यसरी गर्नुभयो?
परिप्रेक्ष्य नै हो, परिप्रेक्ष्य नै हो। अब समाजमा देखेका घटनाहरू सुनेका, अहिले त संसारै एउटा ग्लोबल भिलेज भन्छ नि, एउटा सानो गाउँ भएको छ हेर्नुहोस्, त्यो इन्डियामा घटेका कुराहरूले नि हामीलाई छुन्छ, अमेरिकामा घटेका कुराले नि छुन्छ होइन। टेलिभिजनमा अझ त हाम्रो त अब यहाँ इन्डिया र नेपाल त अब यहाँ त्यो हिन्दी च्यानल नहेर्ने यहाँ कुनै घर हुन्न हेर्नुहोस्।
छैन।
नेपाली भन्छौँ हामी है, बाहिर त ठुल्ठुलो कुरा गर्छौँ, त्यो नेपाली च्यानलभन्दा हिन्दी च्यानल हामीलाई नभई हुँदैन। त्यो ब्यान्ड गरिदिनुहोस्, भोलि यहाँ नारा जुलुस हुन्छ हेर्नुहोस्। हिन्दी च्यानलहरू निकाल्न ब्यान्ड गरिदिनुहोस्, नारा जुलुस हुन्छ हेर्नुहोस्। यो भन्दा अलिकति फेरि अलिकति अति जस्तो लाग्ला, यथार्थ हो त्यो छ।
हो
यिनैबाट विभिन्न च्यानलहरूमा देखिराखिएको छ होइन, विभिन्न खबरहरूमा आइरहेको छ। ती चिजहरूलाई टिपेर एउटा कथानक बुनेको हो। अब यसमा साहित्यमा सोह्रै आना सत्यता हुँदैन। तपाईँ सत्यता सयमा सय गर्न थाल्नु भने तपाईँ साहित्य भन्दैन, यसमा कल्पना जोडिया हुन्छ हेर्नुहोस्।
हजुर।
र कला पक्ष प्रधान भएर नै साहित्य जन्मिन्छ है।
कला र साहित्य बिचको चाहिँ मिलन
कला र साहित्य, कला र के अरे यथार्थको संयोजन, कलात्मक संयोजनबाट साहित्य जन्मिन्छ।
संयोजन साहित्य जन्मिन्छ।
अनि
अनि यस्तै तपाईँले निलोफरमा चाहिँ लेख्दै गर्दा चाहिँ अब एकैचोटि चाहिँ तपाईँलाई पहिले नै यो निलोफर लेख्दाखेरि अब निलोफर यो कन्सेप्टमा मैले यसलाई अगाडि बढाउँछु भनेर चाहिँ पहिले नै निलोफरको चाहिँ परिकल्पना गरिसक्नु भएको थियो या लेख्दै जाँदाखेरि चाहिँ यो लेखाइको कालखण्डमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ परिमार्जन गर्दै थप्दै जानुभयो? यसलाई कसरी चाहिँ पहिले नै यसको चाहिँ परिकल्पना गर्नुभयो या पछि चाहिँ अगाडि यसलाई चाहिँ बढाउने प्रयास गर्नु?
मैले सुरुमा अर्कै एउटा नाम राखेको थिएँ, नाम त भने नि सुरुमा सोचेको पछि नमिलन सक्दो रहेछ।
हजुर। पहिलो नाम के थियो निलोफरको?
यसको मैले चाहिँ आँधी त आँधी हुदहुद भनेर होइन, चक्रवात भनेर राख्नु खोजेको थिएँ सुरुमा। चक्रवात त्यो पनि आँधीकै एउटा आँधी सिर्जना हुनुभन्दा अगाडिको रूप चक्रवात। त्यहाँ एउटा चाहिँ भुमरी चाहिँ कडा ऊ आउँछ अनि त्यसले चाहिँ अनि आँधी तुफानको रूप लिन्छ समुद्रमा। चक्रवात भनेर चाहिँ मैले पाण्डुलिपि मैले फाइनल गर्दाखेरि त्यो थिएँ। यसो चाहिँ दुई चार ठाउँ देखाउँदाखेरि त ए यो त यो नाममा त निस्किसकेको छ, यो भएन, निस्किसकेको त भएन नि त, यसमा त 4-5 सिरियलै चाहिँ पुस्तक पत्रिका के निस्किएको छ भन्ने कुरो साथीहरूले भन्नुभयो। त्यसो भए त्यो नाम चेन्ज गर्नु पऱ्यो। चेन्ज गर्दाखेरि के भन्ने त, हुदहुद भन्दा के हुन्छ। अनि त्यो यसो फेसबुकमा पनि राखेँ मैले हुदहुद भनेर, कताको नाम हो त्यो, इन्डियाको नाम राख्यो के राख्यो भन्ने कुरो। त के त हामी नेपाल के भन्थे, एउटा उखान थियो मनसुन र भनसुनको देश भन्थे कि। मनसुन कहाँबाट आउँछ त हाम्रो? बङ्गालको खाडीबाट।
बङ्गालको खाडीबाट।
बङ्गालको खाडी भनेको त उतै हो, इन्डिया हो है।
हो हो।
र त्यहाँ आएको चाहिँ सामुद्रिक उथलपुथल आँधीले फेरि यहाँ पनि प्रभाव पार्छ। त्यो हुदहुद र यो निलोफर भन्ने आँधी सन् 2014 को अक्टोबर महिनामा इन्डियामा आएको रहेछ हेर्नुहोस्। र त्यसको प्रभावले नेपालमा पनि चाहिँ ठुलो वर्षा गराउने, अलि मानव धनजनको क्षति उता बढी भयो, यहाँ कम भयो, त्यो रहेछ। अनि त्यसपछि हुदहुद पनि नहुने भएपछि ए हुदहुद राखेँ, राख्दाखेरि पब्लिसरले यो त अलि भएन, हुदहुद नभनौँ ल, त्यसो भए निलोफर कस्तो लाग्छ भने मैले नाम चाहिँ मैले जुराएको हेर्नुहोस्, कभर चाहिँ उहाँले डिजाइन गर्नुभयो सबै होइन, नाम निलोफर चाहिँ।
त्यति रुचाएनन् भनौँ।
अनि त्यसपछि निलोफर ल यो ठिक छ भन्नुभयो। अनि त्यसपछि त्यसैको उसित मिलाएर लास्टमा चाहिँ निलोफरको अलिकति त्यहाँ जोडिएको छ।
त्यो निलोफरको कभरको फोटो चाहिँ यस्तै राख्नुपर्छ भन्ने चाहिँ तपाईँले नै आफैमा चाहिँ एउटा त्यो यस्तो फोटो राख्नुपर्छ भन्ने त आफै चाहिँ त्यसको चाहिँ परिकल्पना गर्नुभयो या साथीभाइहरूसँग चाहिँ परामर्श गर्दै जाँदा चाहिँ निलोफरको त्यो कभरमा राखेको फोटो चाहिँ साथीहरूको सल्लाहमा राख्नु कसरी राख्नुभयो त्यसलाई?
हजुर, त्यो यो कभर फोटो चाहिँ मैले राखेको होइन। मेरो के सल्लाह थियो भन्दाखेरि निलोफर मैले गुगल सर्च गरेँ, यो चाहिँ मुस्लिम केटीहरूको नाम हुँदो रहेछ होइन।
हजुर।
मैले भनेको थिएँ अलिकति राम्री खालकी एब्स्ट्र्याक्ट आर्ट हुन्छ नि त, त्यो आर्टहरू चाहिँ एउटा चाहिँ बनाएर नि हुनसक्छ अथवा त्यो त्यस्तो राखौँ, त्यो राख्दा हुन्छ कि भन्ने सल्लाह दिएको थिएँ। उहाँले यो डिजाइन गरिसक्नु भएछ, तर मेरो चाहिँ त्यो एब्स्ट्र्याक्ट त्यो एउटा आर्ट एउटा केटीको सुन्दरी केटीको राखिदिनु पाए हुन्थ्यो भन्ने थियो।
ए यो म चाहिँ यो यसमा पनि त केटीकै छ, सुन्दरीकै देखिन्छ यसमा चाहिँ।
सुन्दरी देखिन्छ हजुर
अनि अब यो यसमा पनि त्यस्तै देखिन्छ।
हजुर
तर हाम्रो भित्र चाहिँ के छ भने कथामा मैले तपाईँलाई पहिले नै सुरु गर्न खोजेको थिएँ, भित्र चाहिँ हामीले एउटा बाहुन जातिको र नेपालकै परिप्रेक्ष्यमा चाहिँ हामीले एउटा उपन्यासलाई चाहिँ सुरु र अन्त्य गरेका छौँ भने तर बाहिर कभर चाहिँ मुस्लिम महिलाको फोटो हुँदाखेरि यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
गरेका। त्यसको जवाफ तपाईँले लास्टसम्म पढिसकिनँ भन्नुभएको छ, म अलिकति पढ्नुपर्ने हुन्छ, त्यसैले क्लियर हुन्छ, त्यहाँ पढौँ
हजुर
एकैछिन। मैले त्यहाँ त्यसैको जवाफ पनि दिएको छु। अब त्यो पात्र जुन छ नि मदन भन्ने जुनेलीको श्रीमान साउदी जान्छ रोजगारीमा, गएर 1.5 वर्ष बसेर आउँछ।
हजुर। हजुर।
त्यो एक किसिमको त्यो मुस्लिम कन्ट्रीको प्रभाव उसमा छ क्या दिमागमा। मैले मुस्लिम देश साउदीमा 1.5 वर्ष बिताएको छु। त्यो क्रममा त्यहाँ ठुला ठुला आँधी तुफान देख्ने अवसर पाएँ। चक्रवात विनाशकारी आँधीको मुहान रहेछ भन्ने मैले त्यति बेला थाहा पाएँ। समुद्रमा बादल जस्तो सेतो मुस्लो चक्र घुमे झैँ मडारिन्थ्यो। त्यसैको कडा दबावले समुद्रको पानी प्रबल वेगका साथ हुत्तिएर निकै माथिसम्म उफ्रन्थ्यो। जब त्यो चक्रवातले प्रचण्ड वेगमा समुद्रको पानीलाई हिर्काउँथ्यो, त पानीमा भयानक तरङ्ग सिर्जना हुन्थ्यो, जसका कारणले घरभन्दा अग्ला छाल र डरलाग्दो आँधी तुफान ल्याउँथ्यो। जब जब त्यो आँधी अगाडि बढ्दै जान्थ्यो, होचा बस्ती र मानिसका कमजोर सिर्जनाहरू तहस नहस हुन्थ्यो। अरबौंको धनमाल र जीवज्यान छिनभरमा माटोमा मिल्थ्यो भनेर उसले चाहिँ मुस्लिम देशमा बसेका हुनाले म चाहिँ मुस्लिम बिम्ब प्रयोग गरेर म बोल्न रुचाउँछु भन्छ क्या उसले।
ए
त्यसको प्रभाव त्यहाँ मुस्लिम देशमा बसेको हुँदाखेरि त्यहाँको बसाइ, त्यहाँको बोलीचाली, अब त्यो हुन्छ नि त, एउटा सामाजिक प्रभाव पर्छ नि त। त्यो उसले चाहिँ अब त्यहाँ आँधी त्यहाँ देखेको आएको होइन, निलोफर भन्ने पनि सुनेको। अनि निलोफर चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो मुस्लिम अरबियन ओरिजिन शब्द होइन, अरबी शब्द भयो।
हजुर।
अनि यो मुस्लिम उसमा चाहिँ के त भन्दाखेरि निलोफर भनेको स्वर्गको सुन्दर फुल अरे। जुनेली पनि त्यति नै राम्रै छ क्या, जति चाहिँ स्वर्गको सुन्दर फुल हुन्छ।
ए
हुन त स्वर्ग कसले देखाएको छ र होइन, मैले त भन्छु स्वर्गै छैन भन्छु, यहाँ छ कुराहरू होइन, यो विवादको विषयमा त्यता जान चाहन्न। त उति नै सुन्दर हुन्छ जति चाहिँ ऊ हुन्छ, त्यो स्वर्गको फुल सुन्दर हुन्छ, जुनेली पनि त्यस्तै सुन्दर भए हुनाले अनि निलोफर पनि सुन्दर भयो। र अर्को के त भन्दाखेरि यो आँधीको नाम, आँधीको नाम। अनि लास्टमा मैले कस्तो टुङ्ग्याएको छु त भन्दाखेरि
अनि त्यसलाई त्यहाँ थाती राखौँ।
हजुर हजुर
अनि अब यो निलो अफर पढिसकेपछि, जस्तै निलो अफर पाठक यो निलो अफर किन पढ्ने, निलोभित्र के छ, निलो अफर पढ्नुको चाहिँ, निलो अफर पढिसकेपछि पाठकहरूले के पाउँछन्, तपाईँलाई अब यसको बारेमा बताइदिनुहोस् न।
हजुर यस राम्रो एउटा त मनोरञ्जन पाउँछन्, नेपाली समाजको यथार्थ चित्र हेर्न पाउँछन्, जुन बेरोजगारी, अव्यवस्था, विदेशी क्रिम माइन बाहिर जाने जुन छ नि विभिन्न कुराहरू, यसको चिजहरू चाहिँ यो साहित्यमा ल्याएछ है यसले भनेर भन्न पाउँछन्। र त्योभन्दा बढी सामाजिक यथार्थ मैले एक ठाउँ के भनेको छु भन्दाखेरि यो काठमाडौँको चरित्रको बारेमा पनि मैले व्याख्या गरेको छु।
पढेको छु मैले।
काठमाडौँ सदियौँ अघिदेखि काठमाडौँको चरित्र फेरिएन, काठमाडौँ जस्तो थियो अहिले पनि त्यस्तै छ भनेर भन्छु। यो सामाजिक यथार्थको कलात्मक रूपमा यसलाई चाहिँ सामाजिक यथार्थलाई उहाँहरूले चाहिँ पढ्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ।
त्यो हिजो चाहिँ अब हिजो नेपाली चाहिँ ब्राह्मण जाति र अन्य जातिहरू बिचको चाहिँ यो दमन शोषण सँगसँगै त्यसपछि बिस्तारै तिनीहरू बिचको कलह, समाजमा आउने विभिन्न घटना परिघटना र सँगै त्यसपछि त्यो घटना परिघटनाले जन्माएको एउटा अब स्थिति र त्यो स्थितिबाट एउटा अब जस्तै मदनले गाउँ छोड्नु परेको अवस्था छ, गाउँ छोड्दा छोड्दै उसले चाहिँ एउटा ऋणको बोझले देश नै छोड्नु परेको अवस्था छ।
छोड्नु पर्यो।
अब यो सँगसँगै हामीले अब यो त अब त्यसमा आउने कुरा नै अब त्यो वस्तुस्थिति नै गइहाल्यो। त्योभन्दा पछिल्लो समय जब यो चाहिँ विदेशमा पुरुष र महिला चाहिँ स्वदेशमा, स्वदेशमा पुरुष महिला विदेशमा, त्यहाँभित्र पनि एउटा विकृति छ, यहाँभित्र पनि तपाईँले एउटा अब खोल्नु भएको छ। अनि अब यो चाहिँ विशेष गरी हामीले अब पाठकहरूले होइन, तपाईँले चाहिँ यो पढिसकेपछि पछि कस्तो प्रतिक्रिया दिनुभएको छ, कस्तो आएको छ तपाईँको यो निलोफर पढिसकेपछि पढ्नेहरूले चाहिँ तपाईँलाई चाहिँ कस्तो फिडब्याक दिइरहेका छन्?
होइन, अहिलेसम्म अब मैले आफैले चाहिँ मैले लेखेको पुस्तक राम्रो भन्दाखेरि त अब सबैले यसो भन्छन्।
होइन, मैले तपाईँले होइन, तपाईँले आफूले भन्दा पनि अब त तपाईँको यो बजारमा आएको पनि लगभग अलि लामो समय नै भइसक्यो, 2 महिना जति नै भइसक्यो।
हजुर, 2 महिना।
अनि अब 2 महिनाको बिचमा त पाठकहरूले चाहिँ अब विभिन्न बजारमा पनि अहिले आइरहेको देखिन्छ।
हजुर।
अनि त्यो बिचमा चाहिँ पढ्नेहरूले त केही न केही त फिडब्याक दियो होला नि। मैले तपाईँको आफ्नो भन्दा पनि पढ्नेबाट तपाईँले के फिडब्याक पाउनुभएको छ?
होइन, मैले भन्नु खोजेँ, मैले मेरो मुखबाट भन्दाखेरि अब यसले चाहिँ नराम्रोलाई नि राम्रो भन्यो होला भन्ने हुन्छ। तर जति पनि मैले मान्छेहरू भेटेको छु उनीहरू सबैले राम्रो छ भनेका छन्, उपन्यास राम्रो छ भनेका छन्। र अलिकति चाहिँ यो लेखकले चाहिँ उसलाई के मनपर्छ भनेर लेख्ने होइन रहेछ क्या सबै कुरो। त्यो पहिलेको उपन्यास यति अलिकति बढी मैले 72वटा जति किताबको चाहिँ संयोजन गरेँ त्यो परित्यक्त भन्ने, अलि बढी दार्शनिक पनि भने, कसैले कसैले के भने, विभिन्न किताबहरूबाट स्रोतहरू जुटाएर लेखेँ। अलि बोझिलो भयो, अलि सिरियस, अलि गम्भीर हो भने क्या।
ए
त्यो भएर चाहिँ हामीले चाहिँ अब पाठक बजारलाई पनि त हेर्नु पर्दो रहेछ नि त, होइन? मलाई के मनपर्छ होइन कि बजारले के खोज्छ त। हामी त मैले आफ्नो आत्मतुष्टिको लागि मात्रै लेख्ने हो भने त लेखेर घरमै राखे भइहाल्यो।
हो
जब हामी चाहिँ एउटा बजारमा लिएर जान्छौँ भने बजारले के खोज्छ भन्ने कुरो पनि प्रधान हुँदो रहेछ।
हो,
त्यो भएर चाहिँ यसलाई चाहिँ अलिकति हल्का फुल्का र चाहिँ अलि त्यो लेख्नुभएको लेखेको छु मैले।
सरल तरिकाले चाहिँ हो, सरल भाषामा लेख्नुभएको छ। अनि अब अहिले चाहिँ पछिल्लो समय चाहिँ लेख यो साहित्यिक क्षेत्रतिर लाग्नेहरूको पनि सङ्ख्या उल्लेखनीय भेटिन्छ। साहित्यतिर लागेर मात्रै अब तपाईँ त एउटा साहित्यकार हुनुहुन्छ, बाँच्ने अवस्था छ कि छैन? नेपालमा कस्तो छ त्यसको अवस्था के छ?
छैन। अब खै अब सुन्न त सुनिन्छ फलानु सेलिब्रिटीलाई पहिले फलानु चाहिँ एउटा अनाम कुनै चाहिँ पब्लिसरले 10 लाख दिएर लेख्न लायो अरे, फलानाले यति पायो अरे, यता सुनिन्छ। अब यो कथा कुरामा कति सत्यता छ कति असत्य छन् यी कुराहरू त्यो आफ्नो ठाउँमा होलान् होइन। तर चाहिँ वास्तवमा छैन। कतिपय त अब यो लेखकहरूलाई थाहै नदिई पब्लिसरहरूले अर्को संस्करण निकालिदिएको पनि देखिन्छ। कतिपयले चाहिँ उसको किताबहरू चाहिँ एकजना सरले भन्नुहुन्थ्यो, मैले लेखेको किताब मलाई थाहै छैन, फलाना ठाउँमा चाहिँ एउटा स्कुलको कोर्स बुकमा राखिदिएछ भन्नुहुन्छ क्या। यस्ता छन्। अब रोयल्टी नै दिनु पऱ्यो भने पनि खै बिकेकै छैन होइन, त्यो बिकेको हुनसक्छ होइन, तर पछि त्यसको पुरै डाटा कसले उ गर्ने, बिकेकै छैन तपाईँलाई कति दिने भन्ने।
तर रोयल्टी दिन कन्जुसाइ गरे।
अब दिए पनि चाहिँ अब त्यो चाहिँ 50,000 दिनुपर्नेमा 1,000 देलान्, 2,000 देलान्, त्यस्तो छ। यसले चाहिँ गुजारा चल्दैन हेर्नुहोस्।
अनि अब निलो तपाईँको अब यो निलोफर पढ्नेलाई तपाईँ के भन्नुहुन्छ? अन्तिमतिर चाहिँ अब तपाईँको पहिलोको चाहिँ पनि एउटा उपन्यास छ होइन, त्योबाट पनि तपाईँलाई चाहिँ केही फिडब्याक आयो, अनि यो पढिसकेपछि पनि केही फिडब्याक आयो।
हजुर हजुर।
अब तपाईँले नपढेकाहरूलाई चाहिँ यो किन पढ्ने र यो पढिसकेपछि उहाँले के लिने यसको बारेमा बताइदिनुहोस् न।
यो किन पढ्ने भन्दाखेरि यो गद्य र पद्यको संयोजन छ। तपाईँहरू कविता खोज्नुहुन्छ भने यहाँ कविता पनि पाइन्छ, कसैलाई कविता मनपर्ने हुन्छ। त्यो गद्यभित्र मैले पद्य हालेको छु होइन, पद्य मन पर्ला त्यो पनि छ। र यसमा चाहिँ समाजको यथार्थ क्या ती चिजहरू होइन। कति मान्छेहरू चाहिँ अहिले बहकावमा आएर के गरेर श्रीमान एकतिर छ, श्रीमती एकतिर छ, विभिन्न ठाउँमा पुर्किएका छन् है, बाध्य बनाइएका छन् ती चिजहरू।
अब यो चाहिँ पढेपछि समाजमा भएका विकृतिको बारेमा चाहिँ अलिकति चेतना आउने भयो र अर्को चाहिँ नेपालमा भएको व्याप्त यो गरिबीले चाहिँ जन्माएको एउटा समस्याको बारेमा जानकारी पाइने भयो।
हजुर हजुर अच्छा हजुर हजुर जानकारी पाइने भयो, जानकारी पाइने भयो।
ए हुन्छ।
मैले लास्टमा त्यही भनेको छु, यो निलोफर अर्को केसित जोडेको छ भन्दाखेरि यी देशका तमाम समस्याहरूको समाधान भएन भने यो बेरोजगारीको समस्या है, यो राजनीतिक अस्थिरता होइन, कामको खोजीमा बाहिर जानुपर्ने, यो जहाँ गयो त्यतै अव्यवस्था, यो चिजको छिटोभन्दा छिटो सम्बोधन होस्। त्यहाँ अदालत मार्फत त मैले फैसलामा भन्न लागेको छु क्या, सरकारलाई निर्देशन दिएको छ अदालतले, यो छिटोभन्दा छिटो समाधान गरियोस्, अन्यथा फेरि अर्को निलोफर आँधी आउन सक्छ भन्ने कुरो पनि सचेत गराएको छ।
ए हो, अब साहित्यकारले भनेको एउटा व्यङ्ग्यात्मक शैलीले चाहिँ झकझगाउने काम हो।
सन्देश दिने त हो नि। हजुर हजुर
हुन्छ, तपाईँ अब यो तपाईँको निलोफरको चाहिँ सफलताको शुभकामना।
हजुर
नेपाल आजको स्टुडियोसम्म आइदिनु भयो र साहित्यिक जगत र आफ्नो साहित्य क्षेत्रको बारेमा कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, मलाई यहाँ बोलाएर यो उपन्यासको बारेमा यति कुराहरू राखिदिने, पाठकहरू सामु आफ्ना कुराहरू पस्किने जुन सुनौलो अवसर दिनुभयो, यसको लागि नेपाल आज परिवारलाई र तपाईँहरू दुवैजना, हाम्रो प्राविधिक भाइ र तपाईँ दुवैजनालाई र यो नेपाल आज परिवार, सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु।
चन्द्र दाई हुन्छ।